नमस्कार सम्पूर्णमा। हामी ललितपुरमा रहेको लुबु लामाटार भैरवनाथ मन्दिरको यात्रा गर्दैछौँ। हामी बाइकमा सवार गरिरहेका छौँ। रोड एकदमै खुल्ला छ यहाँको, त्यो भएर हाम्रो साथीले 70-80 स्पिडमा गुडाइराख्नु भएको छ।
लामाटार त्यता हो कि?
एकदमै फ्रेस हावा छ यहाँको। ग्वार्को चोकबाट 10 किलोमिटर भित्र लामाटार भैरवनाथ मन्दिरमा पुगिँदो रहेछ।
मलाई लक्षण लामाटारै भनेको।
हामीले चाहिँ यो भिडियो लुबु बस पार्क अलि माथिबाट गरेका हौँ। यो त्यहाँको दृश्य हो। बाटो एकदमै पिच छ, राम्रो छ एकदमै। यो चाहिँ टिकटक भाइरल रोड पनि रहेछ। यसको नामै टिकटक भाइरल रोड।
यहाँ फ्रेस हावा खाने माथि सारिसकेर।
हेर्नु त कति राम्रो छ। काठमाडौँबाट धेरै टाढा पनि होइन, एकदमै फ्रेस हुन मन लाग्यो भने हामी यहाँ आएर फ्रेस हुन सक्ने रहेछौँ र भैरवनाथको पनि हामीले दर्शन गरेर चाहिँ आशीर्वाद लिएर फर्किन सकिन्छ। केही छिनमा लामाटारको बस पार्क पुगिहाल्छौँ। यहाँ एकदमै रमाइलो लागिरहेको छ। फर्स्ट टाइम हामी जाँदैछौँ, तर सोद्धा सोध्दै बाटोमा सोध्दै सबैसँग सोध्दै हिँडिरहेछौँ।
मान्छेलाई के चाहिएको भने गर्मी महिनामा आनन्द शीतल चाहिएको, त्यसै पनि शीतल हुन्छ, जाडो महिनामा त्यसै पनि तातो हुन्छ, न्यानो हुन्छ।
लोकेसन खासै गाह्रो त छैन,
अनि त्यो खर्चै गर्नु पर्दैन मान्छेलाई, एसी नै चाहिएन कि त्यो उनीहरूमा चाहिँ मान्छेलाई त्यो बाहिर देख्दा नै यो रुम बाहिर जस्तो छ, भित्र पनि त्यस्तै छ भन्ने मान्छेले फिल गरिसकेको हुन्छ।
बाटो त्यस्तो अप्ठ्यारो छैन, राम्रै छ। यहाँबाट पुरै काठमाडौँ भ्याली देखिँदो रहेछ सबै धरहरा पनि हामीले देख्यौँ, तर क्यामेरामा अलिकति क्याप्चर भएको छैन।
रुम पनि बाहिर जस्तो बन्दैछ, भित्र पनि त्यस्तै बनाइदिनु भएको छ तपाईँले, फेरि पर्फेक्टली बनाइदिनु भएको छ क्या। राम्रो कुरा
आकाश खोल्यो भने सबै भ्याली एकदम राम्रोसँग देखिँदो रहेछ।
मैले यस्तो छ, मेरो 3000 बिहान दिने हो दुईजनालाई ब्रेकफास्ट र
हेर्नुहोस् त यहाँ जङ्गलको छेउमा आहा, कस्तो सुन्दर सफा स्वच्छ हावा खान पाइने। बाँसहरू पनि रहेछ यहाँ। बाटो चाहिँ ग्राभल छ। अब हामी भैरवनाथको
यो हस्तासनमा गर्ने सोच छ तपाईँहरूको? मेरो चाहिँ त्यही सोच्नु छ, तलको लटको काम गर्ने मान्छेलाई पठाउनु पायो भने अर्को लटको मान्छेहरू पनि के भन्नु यस्तो हुन्छ, तपाईँलाई मैले एकोमोडेसन दिन्छु त भने उनीहरूले
मन्दिरमा जानलाई सिँढीहरू चढ्दैछौँ। सल्लै सल्लाहको बुट्टाहरू रहेछ, एकदम सल्लाहघारी जस्तो। यो सायद कुनै समय वृक्षारोपण गरेको हुनपर्छ।
के भन्छ तल
सबै एउटै खालको बुट्टाहरू छ। अब साथीहरू हामी चाहिँ उकालोतिर
त्यो
मेरो तर्किने काम छ एउटा, यो सानो काम छ एउटा।
लाग्छौँ, दुईजना साथीहरू चाहिँ कामले ओह्रालोतिर झर्नुहुन्छ।
ल हामी माथि पुगेर आउँछौँ नि त।
बर्खाको समय अलिकति लेउ लागेको रहेछ, तर केही छैन।
भैरवनाथको मन्दिर गएर आउन होइन सर?
मन्दिर जानलाई हामी कष्ट गरेर पनि जान सक्छौँ। यसमा भगवान्को कृपा त छँदैछ नि है।
हामी भैरवनाथको ठाउँमा जाँदैछौँ
तर रेलिङहरू छ, त्यस्तो अप्ठ्यारो छैन। रेलिङ समात्दै बिस्तार बिस्तारै उकालो
लुबु लामाटार
भनेर
चढ्दै जान सकिन्छ।
ललितपुर जिल्ला। रेशमजी ठिक छ होइन?
एकदम एकदम ठिक छ सर।
हामी दुईजना साथीहरू गएको।
अब हामी भैरवको दर्शन गर्न जाँदैछौँ।
भैरवनाथ चाहिँ यहाँ डाँडामा हुनुहुँदो रहेछ।
यस्तो छ। रोडबाट हामी त्यही 5 मिनट जति हिँड्न सक्छौँ, रेलिङको बाटो। हामी भैरवनाथको मन्दिर पुग्यौँ। ल हेर्नुहोस् त, यस्तो पहरामा चाहिँ भैरवनाथको बास रहेछ। ओम जय भैरवनाथ। मनै आनन्द आयो एकछिन। हामी यहाँ बस्यौँ पनि, 5 मिनट जति बस्यौँ अनि यहाँको सबै दृश्य अवलोकन गऱ्यौँ, यहाँको भिडियोहरू क्याप्चर गऱ्यौँ। जय भैरवनाथ। भैरवनाथले हामी सबैको कल्याण गरून्। मैले सेल्फी भिडियो पनि हान्ने निदो गरेँ।
मेरो साथीहरू बसिराख्नु भएको छ, तल रेस्ट गरिराख्नु भएको छ। यहाँ पुग्नुभयो भने एकदमै आनन्द, एकदमै आनन्द आउने रहेछ। म त एकदमै खुसी छु, फ्रेस पनि भइयो, मजाले हिँड्यो पनि। अब हामी यहाँको दर्शन गरेर भैरवनाथको आशीर्वाद लिएर हामी अब झर्दैछौँ बाटोमा। अब झर्दैछौँ। यो पनि भैरवनाथको, यो हेर्नुहोस् त, यस्तो पहाड छ तर यस्तो चट्टानमा उहाँको बास। यदि हामीसँग साधन छैन भने पनि पब्लिक गाडीमा हामी लामाटार बस पार्कसम्म जान सक्छौँ। ग्वार्कोबाट डाइरेक्ट गाडी आउने रहेछ यहाँसम्म। एकदमै राम्रो गाडी, साझा यातायात आउँदो रहेछ, अरू गाडी पनि आउँदो रहेछ यहाँ। लामाटार बस पार्कबाट हामी 10 मिनट हिँड्यौँ भने भैरव थानको मन्दिर दर्शन गर्न सक्छौँ हामीले। बाटो अलिकति ग्राभेल छ, तैपनि केही छैन, जङ्गलको बाटो छ, शीतल, एकदमै गर्मीमा एकदमै शीतल। अब जाडोमा त हामी आफै तयारी भएर गएका हुन्छौँ नि, ज्याकेट स्याकेट लगाएर होइन। खासै जाडोमा त उकालो हिँड्दा त यत्तिकै पसिना पनि आउँछ, जाडो फिलै हुँदैन है। एकदमै स्वच्छ वातावरण छ यहाँ। यो रेलिङ रहेछ, जस चिप्लिने त्यस्तो डर हुँदैन, हामीले रेलिङ समातेर पनि झर्न सक्छौँ।
क्या मजाले ढुकुर कराएको क्या एउटा मात्र।
काठमाडौँबाट एकदमै नजिकको स्थान, जहाँ एकदम फ्रेस गाउँमै आएको जस्तो भाइब हुने। यहाँ हामी ग्रुपमा पिकनिक मनाउन पनि आउन सक्छौँ। यहाँ पिकनिकको लागि चाहिँ घाम पानी पर्दा बस्नलाई, ओत लाग्नलाई घर भवनहरू बनाइएको पनि छ। एकदमै रमाइलो छ, ग्रुपमा आएर रमाइलो गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ बस्नलाई पनि अलि तल रिसोर्टहरू, गेस्ट हाउसहरू, होमस्टेहरू सबै छ। यदि फ्यामिली गएर पनि बस्न सक्नुहुनेछ। आश्रय होमस्टे एकदमै राम्रो लाग्यो हामीलाई। हामी यहाँ गएर बस्यो, चिया कफी खायौँ, खाजा खायौँ, एकदमै रमाइलो छ। यहाँबाट
यो भएन चाहिँ तपाईँको के सिलुवा खालको यसमा अब मैले तपाईँको खर राखेर मालमा
भैरवनाथ मन्दिर जान त्यही हिँडेर 10 मिनटमा हामी त्यहाँ पुग्न सक्छौँ।
मलाई रुम चाहिएको त्यो रुमको यसमा अगाडि हामीले
एकदमै तर बन्दै रहेछ।
भने
यहाँको भाइब पनि एकदमै राम्रो लाग्यो हामीलाई। फ्रेस हुने ठाउँ छ एकदमै, तपाईँ नै आएर यहाँ चाहिँ बस्न सक्नुहुनेछ। यहाँको वातावरण एकदमै राम्रो छ, बनाउँदै हुनुहुँदो रहेछ यहाँ। हस् त, यस्तै भिडियो हेर्नको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् त।
220मा मालबास छ, राम्रो बाँस छ। 220मा मालबास पाउनुभयो भने राख्छु।
अँ,
हामीले तपाईँको 240 250सम्म उठाउँछौँ।
50सम्म नै हालेछ।
हो र? हो नि, तर बाँस चाहिँ छामेर पाउनुपर्छ है।
हो। अँ।
बाँस छामेर हो।
तपाईँ
आफै गएर कुन अनुसार गर्नु मिल्छ त्यसो भए उठाइदिनु।
ल।
तर सुन्नु, तपाईँको केही नभए पनि यो लगाउने यहाँको गर्ने भनेपछि यो।